नगरपालिकाका उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, नगरसभा सदस्यहरू, नगरसेवक कर्मचारीहरू, पत्रकार एवं सम्पूर्ण नगरवासी महानुभावहरू, टोखा नगरसभाको 11औं अधिवेशनमा यहाँलाई हार्दिक स्वागत गर्दछु। टोखा नगरपालिकाको आगामी आर्थिक वर्ष 2079/80 को नीति तथा कार्यक्रम यस गरिमामय सभा समक्ष प्रस्तुत गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। यस महत्त्वपूर्ण घडीमा देशका विभिन्न लोकतान्त्रिक आन्दोलनमा आफ्नो जीवन बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। नेपालको राष्ट्रियता, अखण्डता, स्वाधीनता र लोकतन्त्र प्राप्तिको अभियानमा नेतृत्व प्रदान गर्ने अग्रजहरूप्रति सम्मानका साथ उहाँहरूले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै स्मरण गर्न चाहन्छु। नेपालको संविधान जारी भएपछि दोस्रो पटक मिति 2079 वैशाख 30 गते सम्पन्न स्थानीय तह सदस्य निर्वाचन 2079मा मतदानको प्रक्रियामा सहभागी भई टोखा नगरपालिकाको सञ्चालनको लागि नयाँ जनप्रतिनिधि निर्वाचित गराउनु भएकोमा सम्पूर्ण टोखा नगरपालिकाका मतदाता एवं आम टोखावासीहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्दछु। निर्वाचन आयोग, निर्वाचन अधिकृतको कार्यालय, टोखा नगरपालिका, त्यहाँ खट्ने कर्मचारीहरू, सुरक्षाकर्मी, पत्रकार, यस प्रक्रियामा सहयोग पुर्याउनुहुने सम्पूर्ण राजनीतिक दल, सङ्घ संस्था र आम टोखा नगरवासीमा कृतज्ञता व्यक्त गर्दछु। स्थानीय जनचाहना अनुसार नागरिकको घर दैलोमा सेवा प्रदान गर्ने, जनताको सबैभन्दा नजिकको आधार स्तम्भको रूपमा कार्य सम्पादन गर्ने स्थानीय तहले प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन व्यवस्थाको जगलाई थप मजबुत बनाएको छ। नयाँ जनप्रतिनिधिहरू बहाल भएसँगै नगरवासीहरूको दिगो शान्ति, सुशासन, विकास र समृद्धिको चाहना पुरा गर्ने दिशामा अग्रसर हुन थप हौसला मिलेको छ। गत वर्षहरूमा कोभिड-19 महामारीबाट उत्पन्न असहज परिस्थितिको सामना गर्नु पर्यो। सो रोगको रोकथाम, नियन्त्रण तथा उपचारको लागि आर्थिक, प्राविधिक र व्यवस्थापकीय सहयोग पुर्याउने नेपाल सरकार, प्रदेश सरकार, सम्पूर्ण संस्था तथा व्यक्तिहरू सबैलाई उच्च प्रशंसा एवं सम्मान व्यक्त गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्दछु। भोलिको दिनमा आइपर्ने विपद तथा सङ्कटहरूमा समेत यहाँहरू सबैको साथ र सहयोगको अपेक्षा गर्दछु। नगरसभा सदस्यज्यूहरू, अब म चालु अब 2078-79मा नगरपालिकाबाट भएका मुख्य मुख्य कार्यहरूको समीक्षात्मक विवरण प्रस्तुत गर्न चाहन्छु। आर्थिक विकास क्षेत्र, गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मार्फत विभिन्न तालिमहरू सञ्चालन गरी नयाँ उद्यमी सिर्जना, विद्यमान उद्यमीको स्तरोन्नति तथा प्रविधि हस्तान्तरण गरिएको छ। कृषितर्फ उन्नत तरकारी बिउ बिजन वितरण कार्यक्रम सम्पन्न भएको छ। कौशी खेती ट्र्याक्टर अनुदानमा वितरण गरिएको छ। मौसमी तथा बेमौसमी तरकारी एवं फलफुल खेती कार्यलाई सञ्चालन गरिएको छ। चालु आवामा हालसम्म करिब 1000वटा फलफुलको बिरुवा वितरण गरिएको छ। पशु नस्ल सुधारका लागि आधुनिक पद्धति अनुसार कृत्रिम गर्भाधान प्रविधिको प्रयोग गरिएको छ।
रोग रोकथामको लागि औषधि वितरण गरिएको छ। नगरभित्रका सरकारी संस्थाहरूलाई विभिन्न तालिम प्रदान गरिएको छ। उपमेच कार्यक्रम कार्यान्वयनको चरणमा रहेको छ। सामाजिक विकास क्षेत्र। नगरभित्रका संस्थागत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई छात्रवृत्तिलाई व्यवस्थित गर्ने प्रयास भएको छ। युवाहरूको भावनालाई मध्यनजर गर्दै बी डिभिजन, सी डिभिजन क्लबहरूलाई प्रोत्साहन गर्दै वडा तथा नगरस्तरीय खेलकुद गतिविधिहरू निरन्तर रूपमा सञ्चालन गरिएको छ। स्वास्थ्य श्रम संस्थाहरूलाई सुधार गरी व्यवस्थित बनाएको छ। टोखा चण्डेश्वरी प्राथमिक स्वास्थ्य केन्द्रलाई प्रदेश सरकारलाई हस्तान्तरण गरिएको छ। कोभिड-19 रोकथामको लागि नगरवासीलाई कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउनुको साथै बालबालिकाहरूलाई नियमित खोप कार्यक्रम सञ्चालन गरिएको छ। नगरपालिकाले निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराउँदै आएको छ। सामुदायिक विद्यालयमा अध्ययनरत सबै किशोरीहरूलाई निःशुल्क सेनिटरी प्याड उपलब्ध गराएको छ। मेयर दीर्घायु स्वास्थ्य कार्यक्रम सञ्चालन गरिएको छ। मेयर दिवा खाजा कार्यक्रम निरन्तर रूपमा सञ्चालन भएको छ। उपमेयरसँग बालबालिका कार्यक्रम मार्फत विद्यार्थीको स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन गरिएको छ। वडा नम्बर 6 र 11मा नयाँ सामुदायिक विद्यालयहरू थप गरिएको छ। सामुदायिक विद्यालयहरूमा स्काउटको कार्यक्रमहरू सञ्चालन गरिएको छ। नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूमा कार्यरत शिक्षकहरूको दरबन्दी मिलान गरिएको छ। नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूमा पूर्व प्राथमिक कक्षा मन्टेसरी सञ्चालन गरिएको छ। नगरपालिकाका 4वटा सामुदायिक विद्यालयहरूमा एक विद्यालय एक नर्स कार्यक्रम लागू गरी उक्त विद्यालयमा सबै विद्यार्थीहरूको स्वास्थ्य परीक्षण नियमित रूपमा सञ्चालन गरिएको छ। मेयर उपमेयर कप खेलकुदको आयोजना गरिएको छ। बी डिभिजन फुटबल प्रतियोगितामा सहभागी हुन टोखा नगरपालिकाको बी डिभिजन क्लब भगवती क्लबलाई सहयोग उपलब्ध गराएको छ। विभिन्न वडाहरूमा व्यायामशाला तथा खेलकुद मैदान निर्माण हुँदै गइरहेको छ। पुरातात्विक, धार्मिक तथा सांस्कृतिक सम्पदा। नगरभित्रका पुरातात्विक, धार्मिक, सांस्कृतिक र पर्यटकीय सम्पदाको अध्ययन प्रतिवेदन तयार गरिएको छ। नगरभित्रका मन्दिर, पाटी पौवाहरू मर्मत सम्भार, पुनर्निर्माण, नवनिर्माण गरिएको छ। सांस्कृतिक एवं संरक्षणका लागि बाजागाजा र अन्य सामग्रीहरू खरिद गरी उपलब्ध गराइएको छ। भौतिक पूर्वाधार विकास क्षेत्र। नगरभित्र सडक, पुल, सामुदायिक भवन, खानेपानी संरचना, ढल निर्माण, नदी नियन्त्रणका लागि वाल निर्माण, सडक बत्ती, सीसी क्यामेरा जडान कार्यलाई तीव्रताका साथ सञ्चालन गरिएको छ। वडा नम्बर 9 र 11 को वडा कार्यालय भवन निर्माण सम्पन्न गरी सञ्चालनमा आएको छ भने वडा नम्बर 2 र 6 कार्यालयको प्रशासनिक भवन निर्माण कार्य तीव्रताका साथ अगाडि बढिरहेको छ। विद्युत, टेलिफोन तथा इन्टरनेटको तार भूमिगत गर्ने कार्यको लागि पहल गरिएको छ। वातावरण तथा विपद व्यवस्थापन क्षेत्र। नगरभित्रका विभिन्न वडाका घर परिवारलाई कुहिने र नकुहिने फोहोर छुट्याउन डस्टबिन वितरण गरी प्रयोगको तरिकाबारे तालिम प्रदान गरिँदै आएको छ। जनप्रतिनिधि, कर्मचारी, सङ्घ संस्था र नगरवासीको सहभागिताको नगर सरसफाइ कार्यक्रम सञ्चालन हुँदै आइरहेको छ। विपद रोकथामको लागि सामग्रीहरू वितरण गरिँदै आएको छ। संस्थागत विकास तथा सेवा प्रवाह क्षेत्र। न्यायिक समितिले नियमित रूपमा आफ्नो काम कारवाही कानुनको परिधिभित्र रही सम्पादन गरेको छ। कार्यालयका कागजातहरूको व्यवस्थापनको लागि विद्युतीय दर्ता चलाउने प्रणाली सुरुवात गरेको छ। चीनको तिब्बत स्थित नाक्सु सहरसँग भगिनी सम्बन्ध स्थापना गरिएको छ। आवधिक योजनाको निर्माणको अन्तिम चरणमा रहेको छ। अघिल्ला आवाहरूमा महालेखा परीक्षकको कार्यालयबाट औल्याएको बेरुजहरूको फर्चौट दर उच्च रहेको छ। विकास निर्माणमा संलग्न स्थानीय उपभोक्ता सहयोगी संस्था तथा व्यक्तिहरूलाई सम्मान गरिएको छ। सडक पेटी अतिक्रमण गरी राखेको ठेलागाडा, तरकारी तथा फलफुल पसलहरूलाई सम्झाइ बुझाइ गरी हटाउने तथा नियन्त्रण गरी जरिवाना केही हदसम्म गरिएको छ। टोखा नगरपालिकाभित्र बसोबास गर्ने विभिन्न विधाका विज्ञ बुद्धिजीवीहरूसँग टोखा नगरपालिकाका समग्र विकास सम्बन्धी सुझाव सल्लाह आदान प्रदान गरिएको छ। अव्यवस्थित बसोबासी, भूमि दलित तथा सुकुम्बासीको विवरण सङ्कलन कार्यको सुरुवात गरिएको छ। आर्थिक कारोबारको लेखाङ्कन र भुक्तानीमा सूत्र प्रणालीको पूर्ण रूपमा प्रयोग गरिएको छ। राजस्व सङ्कलनमा सफ्टवेयर प्रणालीको पूर्ण रूपमा प्रयोग गरिएको छ। प्रत्येक आयोजना तथा कार्यक्रमहरू वडा स्तरीय तथा नगर स्तरीय अनुगमनबाट अनुगमन गर्ने व्यवस्थालाई अनिवार्य गरिएको छ। माथि उल्लेखित आयोजना तथा कार्यक्रम कार्यान्वयनको लागि चालु आवको जेठ मसान्तसम्म कुल आम्दानी रु 1 अर्ब 87 करोड 21 लाख 4,703 रुपियाँ पैसा 7 मात्र भएको र व्ययतर्फ रु 92 करोड 5 लाख 83,329 रुपियाँ पैसा 55 मात्र खर्च भएको बेहोरा जानकारी गराउन चाहन्छु। नगरसभा सदस्यहरू, नेपालको संविधानमा उल्लेखित राज्यको निर्देशक सिद्धान्त तथा नीतिहरू, प्रचलित कानुनी व्यवस्था, बजेट तथा दिग्दर्शन, अघिल्लो आवको नीति, कार्यक्रम र बजेट कार्यान्वयनको अवस्था, चुनावी घोषणापत्र, टोखा नगरपालिकाको मौलिक विशेषता र स्थानीयवासीहरूको आकांक्षा, राजनीतिक दल, विषय विज्ञ, बुद्धिजीवी वर्ग र नागरिक समाजबाट प्राप्त सुझावहरू, विषयगत समितिको सिफारिस समेतको आधारमा टोखा नगरपालिकाको आ.व. 2079/80 को नीति तथा कार्यक्रम प्रस्ताव गरिएको छ। अब म टोखा नगरपालिकाको आर्थिक 1 कृषि र गैर कृषि भूमिको वर्गीकरण गरिनेछ। कृषियोग्य भूमिमा निजी फर्म तथा सहकारी प्रणाली मार्फत खेती गर्न जोड दिइनेछ। 2 कौशी खेती, करेसाबारी तथा प्राङ्गारिक खेतीलाई प्रोत्साहन गर्दै कृषकहरूलाई उचित तालिम, अनुदान एवं उन्नत बिउ बिजन र उपकरण लगायतको सामग्रीहरू उपलब्ध गराइनेछ। माटोको अम्लीयपना एवं कृषि उपजमा विषादीपनाको परीक्षण गरिनेछ। नगरपालिका क्षेत्रभित्र उत्पादनको सम्भावना रहेको मौसमी, बेमौसमी तरकारी तथा फलफुल खेतीलाई प्रोत्साहन गरिनेछ। 4 नगरपालिकाका क्षेत्रभित्र कृषि उत्पादन सञ्चयको लागि स्थानीय कृषि तथा बहुउद्देश्यीय सहकारी सङ्घको सहकार्यमा कृषि उपज सङ्कलन तथा बिक्री वितरण केन्द्र स्थापना गरिने नीति लिइनेछ। पशुहरूमा लाग्ने महामारी रोगहरूको विरुद्ध नियमित खोप निःशुल्क रूपमा लगाइनेछ। के के खोप निःशुल्क रूपमा लगाइनेछ भन्ने कुरा अन्तर्गत HS, BQ, FMD, PPR, anti rabies आदि खोपहरू निःशुल्क रूपमा लगाइनेछ। छाडा मनोमित्रहरूको उचित बन्ध्याकरणको प्रबन्ध गर्दै घरपालुवा कुकुरहरूलाई सार्वजनिक स्थानमा दिशा पिसाब गराउने तथा घरपालुवा पशु छाडा छाड्ने व्यक्तिलाई दण्डित गर्ने नीति लिइनेछ। नगरपालिकामा रहेका पशु व्यवसाय सम्बन्धी फर्महरूको अभिलेखीकरण कार्यलाई निरन्तरता दिँदै पशु नस्ल सुधारको लागि आधुनिक पद्धति अनुसार कृत्रिम गर्भाधान प्रविधिको प्रयोग गरिनेछ। पशुपालन स्थल र पशु वध स्थलहरूलाई स्वस्थ एवं वातावरण मैत्री ढङ्गले सञ्चालन गराइनेछ। सोको नियमित अनुगमन गर्दै मासुजन्य तथा दुधजन्य पसलहरूको गुणस्तर अनुगमन गरिनेछ। ख पर्यटन क्षेत्र। 1 बाहुनेश्वरको एकीकृत विकास बाँकी कार्यलाई गुरुयोजना बमोजिम सम्पन्न गरिनेछ। 10। टोखा नगरपालिकाको अनुपम प्राकृतिक सौन्दर्य र पर्यटकीय सम्भावनाको उपयोग गरी टोखालाई आकर्षक, रमणीय पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने ट्रेकिङ रोड, वनभोज स्थल, साइक्लिङ मार्ग, होमस्टे, फन पार्क लगायत अन्य आवश्यक पूर्वाधार निर्माण गरिनेछ। 11। नगर क्षेत्रमा रहेको ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पुरातात्विक, पौराणिक मठ मन्दिर, पाटी पौवाको मर्मत निर्माण र संरक्षण गरिनेछ। झोर महाकालको जलेश्वरमा बुद्ध मूर्ति स्थापना तथा गुम्बा निर्माण गरिनेछ। पर्यटकीय स्थलहरूको विवरण समेटिएको जानकारीमूलक हाते पुस्तिका प्रकाशन र वितरणको प्रबन्ध गरिनेछ। नगरपालिकाभित्रका महत्त्वपूर्ण पर्यटकीय स्थलहरूको राष्ट्रिय टेलिभिजन मार्फत प्रचार प्रसार गरिनेछ। सहकारी नगरपालिकामा रहेका सहकारीहरूको विकास गर्दै एकीकरणको लागि प्रोत्साहन गरिनेछ। प्रत्येक सहकारी संस्थामा वर्षमा कम्तीमा एकपटक अनिवार्य रूपमा सघन साधारण अनुगमन गरी नियमनलाई सुदृढ गरिनेछ। सबै सहकारी संस्थाहरूमा सहकारी व्यवस्थापन, लेखापालन र गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणाली कोपोमेस लागू गरी सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुरूप सञ्चालन गर्न लगाइनेछ। उत्पादन र रोजगारीलाई सहकारीसँग आबद्ध गराई उत्कृष्ट सहकारीलाई प्रोत्साहन तथा सम्मान गरिनेछ। उपभोक्ता भण्डार सहकारी संस्था स्थापना गरी सर्वसुलभ र गुणस्तरीय वस्तुको बिक्रीलाई प्राथमिकता दिइनेछ। सहकारी सङ्घ संस्थासँगको साझेदारीमा कृषि बजार केन्द्र स्थापना गरिनेछ। उद्योग तथा वाणिज्य लगानी मैत्री वातावरण सिर्जना गर्दै उद्यमीको हात नगरको सदैव साथको नीति लिँदै उद्योग स्थापना सञ्चालनको सम्भावित क्षेत्र पहिचानको लागि सरकारवाला उद्योग व्यवसायीको सहभागितामा सम्मेलन गरिनेछ। लघु उद्यम विकास कार्यक्रमलाई आगामी आगोमा निरन्तरता दिँदै नगरवासीको सिप विकास गरी स्वरोजगार र आत्मनिर्भर बनाइनेछ। तुलनात्मक लाभको क्षेत्रको पहिचान गरी उद्योगको विकास र विस्तार गरिनेछ। कालोबजारी, एकाधिकार, कृत्रिम अभाव सिर्जना, प्रतिस्पर्धा नियन्त्रण जस्ता कार्यको अन्त्य गर्दै व्यापारमा स्वच्छता र अनुशासन कायम गरी उपभोक्ताको हित संरक्षण गर्न नियमित ढङ्गले बजार अनुगमन गरिनेछ। टोखा नगरपालिकाको मौलिक एवं प्राचीन अल्कोहल पदार्थ ऐला, छ्याङ आदिको नियमअनुसार ब्रान्डिङ गरी निर्यात गर्न पहल गरिनेछ। अध्ययन, रोजगारी तथा व्यवसायको सिलसिलामा नगर बाहिर स्वदेश विदेशमा रहेका टोखा नगरवासीको ज्ञान, सिप, अनुभव, प्रविधि र पुँजीलाई उद्यम व्यवसाय सञ्चालनमा उपयोग गरिनेछ। दैनिक जीवनयापनमा आवश्यक पर्ने वस्तुहरू खादा, किचन सुज, ढाका बुनाई, हस्तकलाका सामग्री, सेनिटरी प्याड, पर्स, अचार, धुप आदि उत्पादनको लागि सिपमूलक तालिम सञ्चालन गरी उद्यम व्यवसायलाई प्रेरित गरिनेछ। चाकुको लागि प्रख्यात यस टोखा नगरपालिकाको वडा नम्बर 2 र 3 को पहिचानलाई जीवन्त राख्दै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा टोखाको चाकुलाई ब्रान्डिङ गरिनेछ। Plumbing, electrical, fashion design, boutique, interior designing जस्ता सिपमूलक कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक विकास, शिक्षा, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सञ्चालनको लागि बहुप्राविधिक विद्यालय स्थापना गरिनेछ। प्राविधिक कक्षा सञ्चालन गर्न इच्छुक सामुदायिक विद्यालयलाई आवश्यक सहयोग उपलब्ध गराइनेछ।
र यो कार्यक्रम मार्फत पनि म के घोषणा गर्न चाहन्छु भने कुनै पनि सामुदायिक विद्यालयहरू प्राविधिक विद्यालयमा आबद्धता हुन चाहन्छन् भने मैले विभिन्न कार्यक्रममा घोषणा गरिसकेको छु र यो कार्यक्रम मार्फत पनि घोषणा के गर्न चाहन्छु भने यदि उहाँहरू खोल्न इच्छा चाहनुहुन्छ भने 50 लाख बराबरको रकम र सामग्री प्रत्येक सामुदायिक विद्यालयलाई दिने हाम्रो ताली बजाएर घोषणा गर्नको लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। आवश्यकताको आधारमा नयाँ विद्यालय खोल्ने, स्तरवृद्धि गर्ने, एकीकरण गर्ने, स्थानान्तरण गर्ने, रूपान्तरण गर्ने, कक्षा थप गरिनेछ। सामुदायिक विद्यालयमा कक्षा 7-10 मा अध्ययनरत बालबालिकाको लागि मेरो युवा खाजा कार्यक्रमलाई निरन्तरता दिइनेछ। बाबुआमाविहीन कमजोर आर्थिक अवस्था भएका बालबालिकाहरूलाई सामुदायिक विद्यालयमा माध्यमिक तहसम्म निःशुल्क अध्यापन गराइनेछ। विद्यालय सञ्चालन, नियमन, अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई व्यवस्थित र प्रभावकारी बनाइनेछ। संस्थागत विद्यालयको शुल्क तथ्याङ्क, छात्रवृत्ति, IMIS लेखा परीक्षण र अदावधितालाई नियमित गराइनेछ। नगरपालिकाभित्र रहेका संस्थागत विद्यालयहरूसँग आवश्यक समन्वय गरी लक्षित वर्गका विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्नको लागि छात्रवृत्ति कोष स्थापना गरिनेछ। निजी विद्यालयहरूलाई सामुदायिक विद्यालयसँग गुणस्तरीय शिक्षाको लागि सहकार्य गर्न उत्प्रेरित गरिनेछ। बालबालिकाले बिचैमा विद्यालय छोड्ने र कक्षा दोहोऱ्याउने कारण पहिचान गरी सो कार्यलाई अन्त्य गर्न विद्यालय निरन्तरता कार्यक्रम सञ्चालन गर्ने तथा सामुदायिक विद्यालयमा अध्ययनरत कमजोर विद्यार्थीलाई लक्षित गरी निःशुल्क रूपमा अतिरिक्त कक्षा पढाउने व्यवस्था मिलाइनेछ। हाल सञ्चालनमा रहेका सामुदायिक पुस्तकालय तथा सामुदायिक सिकाइ केन्द्रको सुधार गर्दै प्रत्येक वडामा सामुदायिक सिकाइ केन्द्रको स्थापना गर्दै लगिनेछ। सबै सामुदायिक विद्यालयहरूमा स्काउटको कार्यक्रम सञ्चालन गरिनेछ। संस्थागत विद्यालयहरूलाई स्काउटको कार्यक्रमहरू सञ्चालन गर्न उत्प्रेरित गरिनेछ। स्थानीय भूगोल, सम्पदा, पहिचान, आर्थिक, सामाजिक, भाषा, संस्कृति तथा परम्परालाई सम्वर्धन र जगेर्ना गर्दै नैतिक तथा मानव मूल्य शिक्षा समावेश गरी स्थानीय पाठ्यक्रम लागू गरिनेछ। नेपाल भाषाको पाठ्यक्रम वडा नम्बर 2 र 3 को विद्यालयहरूमा कक्षा 9 1 देखि 5 सम्म पठन पाठनको व्यवस्था गर्न पहल गरिनेछ। विद्यार्थीहरूको प्रतिभा पहिचानको लागि अतिरिक्त क्रियाकलापहरू आयोजना गरिनेछ। नगर क्षेत्रभित्र सञ्चालित विभिन्न किसिमका शैक्षिक संस्थाहरूको विवरण अदावती गरी प्रभावकारी अनुगमन नियमन गरिनेछ। विद्यालयहरूको शैक्षिक गुणस्तर सुधारको लागि शैक्षिक गुणस्तर मापदण्ड तयार गरी उत्कृष्ट नतिजा ल्याउने विद्यालयहरूलाई पुरस्कृत गर्ने कार्यलाई निरन्तरता दिइनेछ। बाल विकास केन्द्रहरूको सुदृढीकरण गर्दै लगिनेछ। नगर क्षेत्रभित्रका सबै सामुदायिक विद्यालयहरूमा शिक्षक विद्यार्थी अनुपात अनुसार विषयगत तथा तहगत रूपमा दरबन्दी मिलानको कार्यलाई निरन्तरता दिइनेछ। टोखा नगरपालिकाभित्र रहेका कला साहित्यको संरक्षण, सम्वर्धन र विकासको लागि कला तथा साहित्य प्रतिष्ठानको स्थापनाको लागि आवश्यक कानुन संरचना निर्माण गरिनेछ। लैङ्गिक समानता र सामाजिक समावेशीकरण, लैङ्गिक हिंसा, शोषण, मानव बेचबिखन, विभेद तथा दुर्व्यवहार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गर्दै विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। लैङ्गिक हिंसाबाट पीडित तथा प्रभावितहरूको लागि तत्काल स्थानीय उद्धार तथा राहत समितिलाई निरन्तरता दिइनेछ। लैङ्गिक हिंसा, बालविवाह, बहुविवाह, दाइजो, बोक्सी, छाउपडी, छुवाछुत जस्ता सामाजिक कुरीति तथा कुप्रथा अन्त्य गरी बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, एकल महिला, मनोरञ्जन क्षेत्रमा कार्यरत श्रमिक महिला, दलित तथा किशोरीहरूको हक अधिकार सुनिश्चित गरिनेछ। उत्पीडन, जाति विभेद तथा छुवाछुत जस्ता सामाजिक कुप्रथाको अन्त्य गरी दलित समुदायको सशक्तिकरण तालिम कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकाको उपयुक्त स्थानमा बालबालिका पुनर्स्थापना केन्द्र, ज्येष्ठ नागरिक विश्राम स्थल, अशक्त स्याहार केन्द्र निर्माण गरिनेछ। बालमैत्री स्थानीय शासनका पूर्वाधारहरू पुरा गरी बालमैत्री स्थानीय तह घोषणा गरिनेछ। कार्यालयमा स्तनपान कक्ष निर्माण गरिनेछ। हिंसा पीडित व्यक्ति, बालबालिका, ज्येष्ठ नागरिक, मनोरञ्जन क्षेत्रका श्रमिक महिलाहरूको लागि आपतकालीन कोषको व्यवस्था गरिनेछ। बाल श्रम लगायत श्रम शोषणका सबै रूपको अन्त्य गरिनेछ। टोखा नगरपालिकाको सरोकार, महिलालाई अवसर र अधिकार भन्ने मान्यतालाई अङ्गीकार गर्दै महिलाहरूलाई उत्पादनमूलक व्यवसायमा लगाइनेछ। स्वास्थ्य क्षेत्रमा पुनर्संरचना, गुणस्तर सुधार र सेवा विस्तार कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकाभित्रका स्वास्थ्य संस्थाहरूको दर्ता कायम कार्यको प्रारम्भ गरी सेवा प्रवाहको अनुगमन गरिनेछ। मेरो दीर्घायु कार्यक्रमलाई निरन्तरता दिई थप प्रभावकारी बनाउँदै 60 वर्षभन्दा माथिका सबै टोखावासीहरूको सुगर, आरएफटी, इसिजी निःशुल्क जाँच गरिनेछ। उपमेयसँग बालबालिका कार्यक्रम सञ्चालन गरी विद्यालय तहका बालबालिकाको निःशुल्क स्वास्थ्य परीक्षण र आधारभूत उपचारको प्रबन्ध गरिनेछ। महिलासँग उपमेय कार्यक्रमलाई निरन्तरता दिइनेछ। गर्भवती तथा सुत्केरीलाई निःशुल्क एम्बुलेन्स सेवा र प्रजनन स्वास्थ्य प्रवर्धन सम्बन्धी क्रियाकलाप सञ्चालन गरिनेछ। खोप कार्यक्रमलाई निरन्तरता दिइनेछ। संक्रामक रोगहरू र महामारी रोकथाम, नियन्त्रण तथा व्यवस्थापनका लागि कोष खडा गरी कार्यक्रम सञ्चालन गरिनेछ। संस्कृति प्रवर्धन, ऐतिहासिक, पुरातात्विक तथा सांस्कृतिक सम्पदाको मर्मत, पुनर्निर्माण, संरक्षण गरिनेछ। स्थानीय जात्रा तथा सांस्कृतिक पर्वहरूको व्यवस्थापनको लागि कोषको व्यवस्था गरी नियमित रूपमा सञ्चालन हुने व्यवस्था मिलाइनेछ। टोखा सांस्कृतिक संरक्षित क्षेत्रभित्र प्राचीन शैलीको घर निर्माणमा प्रोत्साहन गर्न प्राचीन शैलीको घरको नमुना स्वीकृत गरी सोही नमुना बमोजिमको घर निर्माण गर्नेलाई कोष खडा गरी आर्थिक सहयोग प्रदान गरिनेछ। टोखा सांस्कृतिक संरक्षण क्षेत्र विकास समितिलाई समय सापेक्ष पुनर्गठन गरी थप व्यवस्थित बनाइनेछ। सांस्कृतिक संरक्षित क्षेत्रको गुरुयोजना र कार्यविधिलाई समयानुकूल बनाई सोही अनुसार विकास निर्माण एवं निजी आवास निर्माण गर्न प्रोत्साहन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। च खानेपानी तथा सरसफाइ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडसँग समन्वय गरी मेलम्ची खानेपानी आयोजनाको पाइपलाइनलाई सबै वडाहरूमा वितरण गर्न पहल गरिनेछ। नगरपालिकाभित्र खानेपानी आयोजनाको विस्तार, मर्मत तथा निर्माणको लागि काठमाडौँ उपत्यका खानेपानी लिमिटेडसँग सहकार्य गरी कार्यक्रम कार्यान्वयन गरिनेछ। विभिन्न निकायहरूसँग समन्वयमा नगरपालिकाभित्रका उपयुक्त स्थानहरूमा खानेपानी ट्याङ्की निर्माण गरिनेछ। नगर क्षेत्रभित्र भएका सबै पानीको स्रोतहरूको पहिचान र संरक्षण गरी उपभोगमा ल्याइनेछ। नगर क्षेत्रभित्रको उपयुक्त स्थानमा डिप बोरिङ गर्ने कार्य सञ्चालन गरिनेछ। खानेपानीको शुद्धता मापदण्ड बमोजिम भए नभएको विषयमा खानेपानीको गुणस्तर परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिकाभित्र उपयुक्त स्थान पहिचान गरी फोहोर मैला प्रशोधन केन्द्र स्थापना गरिनेछ। घरबाट नै कुहिने र नकुहिने फोहोर छुट्याउने व्यवस्था मिलाइनेछ। ऐतिहासिक मैचेटी धारालाई पुनः सञ्चालनमा ल्याइनेछ।
प्रत्येक महिनाको दुई पटक जनप्रतिनिधि, कर्मचारी र नागरिक सहभागितामा नगर क्षेत्रभित्रका नदी तथा सार्वजनिक स्थलहरूको सरसफाइ अभियान अनिवार्य रूपमा सञ्चालन गर्ने नीति ल्याइनेछ। नगरपालिका र नगरवासीसँगको लागत साझेदारीमा फोहोर वर्गीकरणको लागि प्रत्येक घरमा डस्टबिन वितरण गरी उपयोगलाई अनिवार्य गरिनेछ। कुहिने र नकुहिने फोहोरलाई वर्गीकरण गर्ने नगरवासीलाई हरियो कार्ड दिई नगरपालिकाबाट प्रदान गरिने सेवामा छुट दिने नीति लिइनेछ। फोहोर मैला व्यवस्थापनलाई नगरपालिकाले उच्च प्राथमिकता दिई नतिजामूलक ढङ्गले कार्यक्रम सञ्चालन गरिनेछ। कुहिने र नकुहिने फोहोर फरक फरक दिनमा सङ्कलन गर्ने व्यवस्था मिलाइनेछ। सङ्कलन गरिएको फोहोरलाई निजी क्षेत्र तथा एनजिओसँग सम्झौता गरी प्रशोधन गर्नको लागि उपयुक्त मोडेल अप्नाइनेछ। हरेक पसल तथा व्यवसायीहरूको आफ्नो पसल व्यवसाय अगाडि अनिवार्य डस्टबिन राख्ने व्यवस्था मिलाइनेछ। सार्वजनिक स्थानहरूमा नगरपालिकाको नाम अङ्कित डस्टबिन राखिनेछ। नगर क्षेत्रभित्र रहेको सरकारी निकाय, निजी, गैर सरकारी संस्थाहरूसँग समन्वय गरी सार्वजनिक शौचालय सञ्चालन गराउने नीति लिइनेछ। नगरपालिकाका विभिन्न स्थानहरूमा घुम्ती शौचालय स्थापना गर्ने नीति अवलम्बन गरिनेछ। व्यावसायिक भवन, पसल, शिक्षालय, अस्पताल, उद्योगबाट निस्किने फोहोरको वर्गीकरण सम्बन्धित पक्षले नै अनिवार्य रूपमा गर्नुपर्ने व्यवस्था कार्यान्वयन गरिनेछ। नगरपालिकाबाट निर्माण भएको हुने पार्कहरूमा पानी पुनर्भरण पोखरी निर्माण अनिवार्य रूपमा गराइनेछ। नयाँ निर्माण हुने घरको नक्सा पास गर्दा पानी पुनर्भरण स्थलको व्यवस्था अनिवार्य गराइनेछ। आकाशे पानी सङ्कलनलाई प्रोत्साहन गर्न प्रत्येक घरधनीलाई पानी सङ्कलन स्थल बनाउन आर्थिक सहायता उपलब्ध गराइनेछ। गैर सरकारी संस्था नगरपालिकाको आवश्यकताको आधारमा गैर सहकारी संस्थाहरूलाई कार्यक्रम सञ्चालन गर्न अनुमति दिइनेछ। सञ्चालित कार्यक्रमहरूको प्रभावकारी अनुगमन गरिनेछ। पूर्वाधार विकास क भवन तथा सहरी विकास। नगर गौरवको आयोजनाहरू पहिचान गरी कार्यान्वयन गरिनेछ। राष्ट्रिय भवन संहिता र स्थानीय भवन मापदण्डको पूर्ण रूपमा पालना गराइनेछ। भवन निर्माण प्रारम्भ हुनुअघि निर्माण स्थलमा अनिवार्य रूपमा प्रस्तावित भवनको नक्सा र विवरण सहितको बोर्ड राख्नुपर्ने व्यवस्था गरिनेछ। नगरपालिकाका सबै घरहरूमा मेट्रिक स्टेट एड्रेसिङ सिस्टमबाट घर नम्बर वितरण कार्य अगाडि बढाइनेछ। तोकेको मापदण्ड अनुसार न्यूनतमभन्दा बढी खुला क्षेत्र राखी नगरपालिकाका सहरी क्षेत्रमा घर निर्माण गर्ने व्यक्तिलाई प्रोत्साहन गरिनेछ। मौलिक संस्कृति झल्कने गरी कलात्मक ढङ्गबाट भवन निर्माण भएमा नक्सा पासमा विशेष छुट दिने व्यवस्थालाई निरन्तरता दिइनेछ। घर नक्सा पास प्रक्रियामा विद्युतीय भवन अनुमति प्रणाली EVPS पूर्ण रूपमा लागू गरिनेछ। नक्सा पास बिना निर्माण भएको घरहरूको करको दायरामा ल्याइनेछ। नगर क्षेत्रमा निर्माण हुने व्यावसायिक भवनहरूलाई अपाङ्ग मैती तथा अन्डरग्राउन्ड पार्किङ निर्माण गर्ने गरी मात्र निर्माण इजाजत दिइनेछ। नगर क्षेत्रभित्र रहेका सार्वजनिक जग्गाहरूको लगत सङ्कलन गरी रेखाङ्कन, सीमाङ्कन, बोर्डिङ बोर्ड राखी संरक्षण गरिनेछ। सार्वजनिक जग्गामा बनेका सबै संरचनाहरू, सामुदायिक भवनहरू आदि नगरपालिकाको स्वामित्वमा ल्याई संरक्षणसहित आवश्यकताको आधारमा प्रयोग गरिने नीति लिइनेछ। जग्गा खण्डीकरणलाई व्यवस्थित गराउन सङ्घीय एवं प्रदेश सरकारको नीति अनुसार मापदण्ड निर्धारण गरी कार्यान्वयन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। अव्यवस्थित बसोबासीहरूको उचित व्यवस्थापन, भूमिहीन, दलित तथा सुकुम्बासीलाई जग्गा उपलब्ध गराउन सम्बन्धित निकायहरूसँग पहल गरिनेछ। आवश्यकता अनुसार नगर पूर्वाधार विशेष कार्यक्रम असल पूर्वाधार निर्माण स्थल गुड इन्फ्रास्ट्रक्चर कन्स्ट्रक्सन प्र्याक्टिस प्रवर्धनको लागि प्राविधिक चेतनामूलक कार्यक्रमहरू आयोजना गरिनेछ। ठेक्का मार्फत सञ्चालन हुने आयोजनाहरू भाद्र मसान्तभित्र ठेक्का सूचना प्रकाशन गर्ने, सम्पूर्ण आयोजना तथा कार्यक्रमहरूको सम्झौता मङ्सिर मसान्तभित्र सम्पन्न गर्ने गरी कार्यक्रम कार्यान्वयन योजना तर्जुमा गरी कडाइका साथ लागू गरिनेछ। टोखा नगरपालिका क्षेत्रभित्र रहेका श्रमिकहरूको पहिचानको लागि लगत सङ्कलन गरी आवश्यकताको आधारमा श्रममूलक प्रविधि मैत्री तालिम सञ्चालन गरी व्यवस्थित गराइनेछ। निर्माण कार्यको गुणस्तर परीक्षणको लागि प्रयोगशाला स्थापना गरिनेछ। ऊर्जा मेरो उज्यालो कार्यक्रमलाई निरन्तरता दिँदै सार्वजनिक चौक, मठ मन्दिर, विद्यालय, वडा कार्यालय लगायत सबै सार्वजनिक स्थानहरूमा सडक बत्ती जडान गर्दै अगाडि बढ्ने नीति लिइनेछ। नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम र दूरसञ्चार सेवा प्रदायक संस्था सँगको सहकार्यमा नगरपालिकाका सबै क्षेत्रभित्र विद्युतीय तार, इन्टरनेटको तारहरू भूमिगत गराउने व्यवस्था, नगरपालिकाका तथा अन्तर्गतका सबै कार्यालयहरूमा डिजिटल सूचना पार्टी तथा डिजिटल नागरिक बडापत्रको व्यवस्था गरिनेछ। आवश्यकता अनुसार घुम्ती सेवाका लागि घुम्ती सेवाको प्रयोगको मार्फत सेवा प्रवाह गरिनेछ। घटना घटेको 35 दिनभित्र अनिवार्य घटना दर्ता गर्न नागरिकलाई सूचित गराइनेछ। नगरपालिकाको विद्यमान सङ्गठन संरचनालाई कार्यबोझको आधारमा पुनरावलोकन गरिनेछ। प्रत्येक कर्मचारीलाई काम, कर्तव्य, अधिकार र जिम्मेवारी सहितको कार्यविवरण उपलब्ध गराई कर्मचारीहरूसँग कार्य सम्पादन सम्झौता गरी नतिजामा आधारित कार्य सम्पादन प्रणालीको विकास गरी कार्य सम्पादन मूल्याङ्कनको आधारमा दण्ड र पुरस्कारको व्यवस्था गरिनेछ। आ.व. 2079/80 भित्र कार्यालय भवन निर्माण सम्पन्न गरी नगरपालिकाको भवनबाटै सेवा प्रवाहको व्यवस्था मिलाइनेछ। नगरपालिका तथा अन्तर्गतका कार्यालयहरूमा कार्यरत अस्थायी तथा करार कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिनेछ। निजी संस्थामा कार्यरत कर्मचारीहरूलाई समेत सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न प्रोत्साहन गरिनेछ। आन्तरिक पर्यटन प्रवर्धन गर्दै कर्मचारीको क्षमता अभिवृद्धिको लागि नगरसेवक कर्मचारीहरूलाई वर्षमा 10 दिन पर्यटन काजमा पठाउने व्यवस्था मिलाइनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नगरहरूसँग नगरपालिकाको भगिनी सम्बन्ध कायम गर्ने कार्यलाई निरन्तरता दिइनेछ। भगिनी सम्बन्ध स्थापित भएका तथा हुने क्रममा रहेका सहरहरूसँग असल अभ्यास आदान प्रदान गर्ने तथा साझेदारीमा कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिका अन्तर्गतका सम्पूर्ण कार्यालयहरूमा जनगुनासोलाई सम्बोधन गर्न सुझाव पेटिका राखी नियमित खोल्ने व्यवस्था गरी यथाशक्य छिटो जनगुनासोको सम्बोधन गरिनेछ। नगरका गतिविधिहरू नगरवासी समक्ष पुर्याउन चौमासिक रूपमा नगर बुलेटिन प्रकाशन गरिनेछ। नगरपालिका कार्यालय तथा वडा कार्यालयहरूको योजना, कार्यक्रमहरूको प्रगति एवं भावी कार्ययोजनाहरूको बारेमा नगरवासीहरूलाई जानकारीको लागि चौमासिक रूपमा सार्वजनिक सुनाइ गराउने नीति लिइनेछ। नगरपालिका तथा अन्तर्गतका कार्यालयहरूबाट प्रदान गरिने सेवाको सन्दर्भमा नियमित रूपमा नागरिक सन्तुष्टि सर्वेक्षण गराइनेछ। नगरपालिका तथा अन्तर्गतका सम्पूर्ण कार्यालयहरूमा सोधपुछ तथा सहायता कक्ष स्थापना गरिनेछ। टोखा नगरभित्र बसोबास गर्ने विभिन्न विधामा ज्ञान, सिप, दक्षता, अनुभव भएका व्यक्तिहरूको विशेष क्षेत्रगत रोस्टर तयार गरी उनीहरूको ज्ञान, सिप, दक्षता, अनुभवलाई नगरको हितमा प्रयोग गरिनेछ। सङ्घ तथा प्रदेश अन्तर्गतका निकायहरू तथा अन्य स्थानीय तहहरूसँग समन्वय सहकार्य गर्दै कार्य अगाडि बढाइनेछ। प्रत्येक वर्ष नगरपालिका स्थापना भएको दिन मङ्सिर 16मा नगर दिवस कर तथा शुल्क दस्तुरलाई समय सापेक्ष कर सङ्कलन प्रणालीलाई थप प्रविधिमैत्री, प्रगतिशील र समन्वयित बनाइनेछ। सञ्चित कोषमा सङ्कलित राजस्वलाई आवश्यकता तथा औचित्यको आधारमा पूर्ण मितव्ययिता अपनाई नगरवासीको उच्चतम हितमा प्रयोग गरिनेछ। राजस्व सङ्कलन तथा करदाताको अभिलेख व्यवस्थित बनाउँदै लगिनेछ। कर तिर्ने तथा नतिर्नेहरूको विवरण सार्वजनिक गर्दै अगाडि बढ्ने नीति लिइनेछ। नगर क्षेत्रभित्र रहेका ठुला करदाताहरूबाट हालसम्म उठ्न बाँकी बक्यौता कर उठाइनेछ। सबैभन्दा बढी कर तिर्ने करदातालाई सम्मान गरिनेछ। स्वास्थ्य बिमा कार्यक्रममा सहभागी हुने नगरपालिकामा सम्पत्ति कर तिर्ने करदातालाई बिमा शुल्कमा 10% अनुदान उपलब्ध गराइनेछ। राजस्व सप्ताह अभियान सञ्चालन गरी करदाताहरूलाई कर प्रशासनका बारेमा जानकारी गराई कर मैत्री वातावरणको व्यवस्था मिलाइनेछ। वित्तीय सुशासन तथा जोखिम न्यूनीकरण, अनावश्यक खर्च नियन्त्रण गरी सार्वजनिक स्रोतको उपयोगमा मितव्ययिताको नीति अवलम्बन गरिनेछ। खरिद प्रक्रियामा सार्वजनिक खरिद कानुनको पूर्ण पालन गरिनेछ। आर्थिक कर कार्यप्रणालीलाई थप चुस्त र दुरुस्त बनाई वित्तीय अनुशासन कायम गरिनेछ। आन्तरिक नियन्त्रण प्रणाली पारित गरी लागू गरिनेछ। आन्तरिक लेखा परीक्षण र कर परीक्षण कार्यलाई प्रभावकारी बनाइनेछ। आर्थिक क्रियाकलापहरूको मासिक, चौमासिक र वार्षिक विवरणहरू सूचना पार्टी, वेबसाइट तथा सञ्चारका माध्यमहरूबाट सार्वजनिक गरिनेछ। आर्थिक रूपले विपन्न नागरिकहरूको लागि निःशुल्क कानुनी सहायता तथा परामर्शको व्यवस्था मिलाइनेछ। सामान्य प्रकृतिको विवाद समाधानको लागि मेलमिलाप, मध्यस्थता जस्ता वैकल्पिक उपायहरू अवलम्बन गरिनेछ। सबै वडा कार्यालयहरूमा मेलमिलाप केन्द्र स्थापना गरी मेलमिलापकर्ताहरूको सूची तयार गरी सूचीकृत मेलमिलापकर्ताहरूबाट मात्र मिलापत्र गराइनेछ। नगरस्तरीय मेलमिलापकर्ता सञ्चालन निर्माण गरी नियमित छलफल गराइनेछ। कानुनी साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ। मेलमिलापकर्ताहरूलाई एडभान्स ट्रेनिङ सञ्चालन गरिनेछ। प्रत्येक आर्थिक वर्षको अन्त्यसम्म उजुरी फर्चट दर 100% हुने गरी कार्य सम्पादन गर्ने नीति लिइनेछ। माथि उल्लेखित नीति तथा कार्यक्रम कार्यान्वयनको लागि आगामी आवामा 2 अर्ब 11 करोड 56 लाख 7 हजारको अनुमानित आयव्यय हुने प्रक्षेपण गरिएको छ। चालु आवामा सम्झौता भई आवको अन्त्यसम्म कार्य सम्पादन हुन लक्ष्य योजना तथा कार्यक्रमलाई क्रमागत रूपमा निरन्तरता दिइनेछ। अन्तमा यस गरिमामय सभामा प्रस्तावित नीति तथा कार्यक्रमको कार्यान्वयन पश्चात नगरको आर्थिक, सामाजिक पूर्वाधार, वातावरण तथा विपद व्यवस्थापन तथा संस्थागत विकास तथा सेवा प्रवाहको क्षेत्रमा उल्लेखनीय सुधार भई सामाजिक न्याय स्थापित हुने गरी र नागरिकको जीवनस्तरमा सुधार हुने विश्वास लिएको छु। हामीले प्राप्त गरेको उपलब्धिहरूलाई संस्थागत गर्दै जनताको विकासका चाहना पुरा गरी ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय समृद्ध टोखा नगर निर्माणमा प्रस्तावित नीति तथा कार्यक्रमको सफल कार्यान्वयनबाट लक्ष्य हासिल हुने अपेक्षा गरेको छु। यस नीति तथा कार्यक्रमको कार्यान्वयनमा सबै क्षेत्र, सङ्घ संस्था तथा नागरिक समाजबाट अपेक्षित सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्दै राजनीतिक दल, नगरसेवक कर्मचारी, निजी, सहकारी र सामुदायिक क्षेत्र, श्रमिक वर्ग, नागरिक समाज, आम सञ्चार लगायत सम्पूर्ण नगरवासी दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक धन्यवाद। प्रस्तुत नीति तथा कार्यक्रममाथि छलफल प्रारम्भ भएको घोषणा गर्दछु। नगरसभा सदस्यज्यूहरूले मैले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा यहाँलाई थप सुझावको रूपमा राख्नुपर्ने आवश्यकताको महसुस गर्नुभयो अथवा त्यसलाई अझ परिष्कृत गर्नको लागि संशोधनको रूपमा राख्नुपर्ने परिस्थिति यहाँहरू समक्ष त्यस्तो भावना जागृत भयो भने यहाँले लिखितमा पनि आफ्ना धारणा राख्न सक्नुहुनेछ र माइक मार्फत पनि यहाँले आफ्नो धारणा राख्न सक्नुहुनेछ र यहाँलाई धारणा राख्नको लागि जम्मा।
उन्नति हुनेछ। किन भन्दा त्यसले गर्दाखेरि यी कुराहरूलाई पनि हामीले हेर्नुपर्नेछ। ठिक छ, केही छैन, मेरो यो आउँछ, सबै कुराहरू यिनैमा पर्दै गर्छ। अर्को टेन्डर प्रक्रिया र आयोजना कार्यान्वयन। टेन्डर प्रक्रिया र आयोजना कार्यान्वयनहरूमा पनि विगतका अनुभवहरू एकदमै ढिला सुस्ती हुने, गत वर्षको टेन्डर प्रक्रियाको कुनै पनि कार्यान्वयन हुन सकेको छैन। यसलाई पनि एकदम अगाडि बढाउनु जरुरी छ। त्यस्तै गरी पार्कहरू लगायत विषयगत शाखाहरूलाई पनि बजेट यथोचित रूपमा विनियोजन हुनु जरुरी छ। अर्को करको दायरा फराकिलो पार्दै लैजानु एकदमै जरुरी छ। करको दायरा फराकिलो पार्दै लैजाने, ठुलालाई चाहिँ करबाट उन्मुक्ति दिने र सानाबाट मात्रै कर उठाउने प्रणालीको अन्त्य हुनुपर्छ। र यी कुराहरू खालि नीतिमा मात्रै राखेर भएन भन्ने मेरो कुरा हो। यसलाई व्यवहारिक रूपमा पनि लागू गर्नु म एक अनुमति के अरे एकदमै अनुरोध गर्दै विष्णुमती खोलालाई ट्र्याक खोल्ने विषयमा यहाँ कुनै पनि कुरा आएको जस्तो मलाई लागेन। सायद मैले छुट्याएँ कि अरू नदी के सामान्य कुल कुलेसाहरूको ट्र्याक खोल्ने विषयमा मात्रै मैले यहाँ पाएँ। त्यसले गर्दाखेरि विष्णुमती खोलालाई ट्र्याक छुट्याउने विषयमा पनि यहाँ कुरा लेखियो र त्यस विषयमा पनि कारवाही चाहिँ अगाडि बढाइयोस्।
भगिनी सम्बन्ध गरेको चाहिँ चाइनाको चाहिँ नाक्सु सहर चाहिँ छुटेछ, यसमा समावेश गर्नको लागि मैले अनुरोध गरेँ। त्यस्तै गरेर स्वास्थ्यमा सबै कुराहरू आयो, तर यसमा एउटा नीतिमा चाहिँ हामीले के राख्नु पर्ने, हाम्रो 11 स्वास्थ्य चौकीमा चाहिँ ओपिडी सञ्चालन गरिनेछ भनेर त्यो नीतिमा राख्नको लागि मैले अनुरोध गरेँ। हाम्रो टोखा नगरपालिकामा करिब 200 जना चाहिँ मृगौला रोगीहरू रहेछन्, तिनीहरूलाई डायग्नोसिस गर्न चाहिँ पुल्चोक जानुपर्ने साह्रै समस्या रहेछ। यसलाई आगामी वर्षमा चाहिँ नीति तथा कार्यक्रममा चाहिँ एउटा मृगौला रोगीको लागि डायग्नोसिस सेन्टर खोलिनेछ भनेर राख्नुको लागि मैले अनुरोध गरेँ। त्यो चाहिँ गोदावरी नगरपालिकाले चाहिँ सुरु गरिसकेको रहेछ। त्यस्तै वातावरण त विपदको चाहिँ अहिले विकराल समस्या छ। हामीले सबै कार्ययोजना गर्छौँ, तर के भने हामी एउटा फोकल पर्सनको भरमा गरेका छौँ। एउटा वातावरण वृद्धि राखेर चाहिँ वातावरण शाखा खोल्नको लागि मैले नीति तथा कार्यक्रममा राख्नको लागि मैले अनुरोध गरेँ। धन्यवाद।
भन्यो भने यसले एउटा अर्को एउटा सन्देश जान्छ कि र हामीले टोखा नगरपालिकाभित्र लिने अबका सवारी साधनहरू चाहिँ हामी चाहिँ विद्युतीय सवारी साधन मात्रै खरिद गर्छौँ गर्ने नीति लिनेछ भन्यो भने पनि हामीले इन्धन बचाउनुको लागि र हामीले एउटा चाहिँ वातावरणीय क्षेत्रमा पनि पोजिटिभ सन्देश जान्छ कि एउटा थप्न पाए हुन्थ्यो भन्ने मैले सुझाव राखेँ। हस्, धन्यवाद।
अधिवेशनका सभाध्यक्षज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, मैले यो उद्योग तथा वाणिज्यको 23 नम्बरलाई कोट गर्दाखेरि यहाँ के भनिएको छ भने।